अस्ट्रेलिया अप्लाई गर्ने सोच्दै हुनुहुन्छ र कसैको फ्यामिली मेम्बर्स चाहिँ फरेन इम्प्लोइमेन्टमा काम गर्नुहुन्छ र त्यही इम्प्लोइमेन्ट चाहिँ as a source of income देखाउने सोच्दै हुनुहुन्छ भने चाहिँ के के डकुमेन्ट्सहरू चाहिन सक्छ त? फर्स्टमा त चाहिन्छ हामीलाई पासपोर्ट, सेकेन्ड नम्बरमा भिजा एप्लिकेसन, थर्ड नम्बरमा स्यालेरी सर्टिफिकेट। स्यालेरी सर्टिफिकेटमा चाहिँ तपाईँले कहिलेदेखि काम गर्नुभयो त्यसको डिटेल र तपाईँको स्यालेरी कति छ भनेर पनि मेन्सन गर्नुपर्ने हुन्छ। नम्बर फोरमा रहेको छ जब आइडी कार्ड। तपाईँ कुन कम्पनीमा काम गर्नुहुन्छ त्यो कम्पनीको आइडी चाहिँ तपाईँले होल्ड गरेको हुनु पर्यो। नम्बर फाइभमा रहेको छ पेमेन्ट स्लिप। पेमेन्ट स्लिप चाहिँ मिनिमम 6 मन्थदेखि म्याक्सिमम 12 मन्थसम्मको हुनुपर्नेछ। त्यसै गरी नम्बर सिक्समा रहेको छ ब्याङ्क स्टेटमेन्ट। जुन कम्पनीमा तपाईँको फ्यामिली मेम्बर्सहरूले काम गर्नुहुन्छ त्यो कम्पनीले तपाईँको ब्याङ्कमा डिपोजिट गरेको स्यालेरीको मिनिमम 6 मन्थदेखि म्याक्सिमम 12 मन्थसम्मको ब्याङ्क स्टेटमेन्ट पनि बुझाउनु पर्ने हुन्छ। Number 7 tax assessment, number 8 remittance proof। त्यसै गरी नम्बर नाइनमा यदि पिआर छ भने पिआर अथवा टिआर छ भने टिआर कार्ड, त्यसै गरी रेजिडेन्सी कार्ड र वर्क पर्मिट लेटर पनि बुझाउनु पर्ने हुन्छ। र तपाईँहरूले फरेन इम्प्लोइमेन्टको काम गर्दै हुनुहुन्छ भनेर गभर्मेन्टको अप्रुभल पनि लिनुपर्ने हुन्छ। यी सबै डकुमेन्ट्सहरू चाहिँ as a source of income Australia apply गर्दाखेरि देखाउन सक्नुभयो भने चाहिँ हजुरहरूको भिजा लाग्ने चान्सेस हाई हुन्छ।